हाम्रो विभिन्न जुन समसामयिक घटना र एवं नवीनतम गतिविधि भनेर यो लोकसेवामा सोधिने सर्ट नोट रहेको छ। जस्तै अब मैले नेपाली इङ्ग्लिस दुइटैमा छ। अब पूर्व पश्चिम राजमार्गमा चाहिँ करिब भनेर 1027 किलोमिटर रहेको छ कञ्चनपुरदेखि अनि त्यहाँ झापासम्म। नामाकरण राजा महेन्द्रको सम्मानमा गरिएको थियो। नेपालका तराई जिल्लाहरू जोड्ने प्रमुख सडक हो। व्यापार यातायात र राष्ट्रिय एकतामा महत्त्वपूर्ण भूमिका छ भनेको। अब मेन भनेको यो हुम्ला राष्ट्रिय सडक सञ्चालनमा जोडिने भनेर अब यसको बारेमा मिति 2082 असार 22 गते यो रह्यो भन्छ। अब यसमा चाहिँ 82 जुन हाम्रो असार 22 गते यसको चाहिँ मिति रहेको थियो। अब हुम्ला जिल्लाका 77 जिल्लामध्ये अन्तिम जिल्ला हो जसमा चाहिँ सडक सञ्जालमा जोडिने अवसर पायो भनेर भन्छ। अब जस्तै हाम्रो 77औं जिल्ला हो, लास्ट जिल्ला भएको हुम्ला जिल्लामा। त्यसपछि स्थान भनेको हाम्रो स्थान भनेको यसरी चाहिँ हामीले यहाँ चाहिँ ल अब यसमा स्थान रहेको छ जुन हुम्ला जिल्ला 77औं जिल्लाको सदरमुकाम भनेर भन्यो। अनि कर्णाली करिडोरको हुम्लाको खार्पुनाथ अवस्थित चुवा खोलामा जुन हाम्रो करिब 51.8 किलोमिटरको यो चाहिँ मिटर बेली ब्रिजको, अब बेली ब्रिजको सम्बन्धमा यो रहेको छ जुन हाम्रो चुवा नदी चुवा खोलामा अनि खार्पुनाथ गाउँपालिकामा पुल भनेको बेली ब्रिज भनेर उद्घाटन केपी शर्मा ओलीले गरेको। अवधि भनेको असार हाम्रो 22 2082मा यसरी गरिएको थियो। सिमीकोटसम्म नियमित सडक पहुँच सम्भव छ। कर्णाली करिडोरमा नेपाल भारत चीन सडक सञ्जाल जोडिने भनेर यसरी यो राखेको थियो। अब साक्षर नेपाल अभियान भनेर त्यसपछिको हाम्रो टपिक रह्यो। साक्षर अभियान नेपालमा पहिलो अब पूर्ण साक्षरता कसरी गर्ने भनेपछि जुन हाम्रो 95% भन्ने छ एउटा चाहिँ 100% भन्ने छ। 95% भन्दा माथि साक्षरता भनेको साक्षर जिल्ला भनेर भनिन्छ भने 100% साक्षरता भनेको पूर्ण साक्षरता जिल्ला रहेको छ। अब अभियानको उद्देश्य देशभर हाम्रो यो चाहिँ साक्षर बनाउने भन्ने उद्देश्य थियो। अब त्यसपछि साक्षर जिल्ला घोषणा मापदण्ड भनेपछि यसरी चाहिँ रह्यो। अब साक्षर प्रदेशहरू, प्रदेशमा पहिलो साक्षरतामा हाम्रो पहिलो प्रदेश भनेपछि पहिलो प्रदेश बागमती हो। 2078 साल असोज 11 गते यो थियो पहिलो बागमती। त्यसपछि हाम्रो गण्डकी प्रदेश रहेको छ। दोस्रोमा गण्डकी प्रदेश 2078 साल असोज 24 गते भएको थियो भने त्यसपछि तेस्रोमा कोशी प्रदेश, यो भनेको 2079 भदौ 23 गते र 2082 असार 12 गते है चौथो चाहिँ सुदूरपश्चिम पनि हाम्रो घोषणा भइसकेको छ। सातवटा मध्ये चारवटा चाहिँ हाम्रो यो साक्षर नेपाल अन्तर्गतमा घोषित भइसकेका छन् साक्षर प्रदेश भनेर। साक्षर प्रदेशहरू यो रह्यो। साक्षर प्रदेश भनेपछि साक्षर भनेपछि 95% भन्दा माथि साक्षरता छ भने यसरी घोषित भयो। अब त्यसै गरी चौथो सुदूरपश्चिम 82 साल असार 12 गते। त्यसपछि साक्षर जिल्लाहरू हालसम्म रहेको। अब पूर्ण साक्षर जिल्ला नेपालको ललितपुर,
के फुटल हो? कहाँ फुट्यो यार?
ल अनि त्यसपछि हेरौँ अब यसमा, ल हेरौँ अब के हेर्ने भनेपछि साक्षर जिल्ला हालसम्म 67 जिल्ला साक्षर घोषित छन् भनेको 67 जिल्लाहरू साक्षर घोषित छन्। 67 जिल्ला, त्योमध्ये 67औंमा हाम्रो चाहिँ के अरे 67औं जिल्लामा चाहिँ साक्षर घोषणा हुम्ला जिल्ला 2082 जेठ 9 गते भएको थियो। अनि हुम्ला जिल्ला 67औं साक्षर जिल्ला हो। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला हो नेपालको 2081 के अरे 71 साल असार 2 गते भएको थियो। त्यसपछि अर्को हाम्रो रहेको छ हुम्ला जिल्ला भइहाल्यो। अनि पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर भनेको 100% जुन हाम्रो लिट्रेसी रेट भनेर भन्छ, त्यसको लागि ललितपुर रहेको छ। 2071 साल असार 9 गते नै यो पनि भएको थियो। अब त्यसपछि आएको छ अब नेपालले आगामी 2 वर्षभित्र नेपाललाई साक्षर घोषणा गर्ने लक्ष्य लिएको थियो। अब साक्षर जिल्ला घोषणा हुन साक्षर दर चाहिँ 95% भन्दा बढी हुनुपर्ने व्यवस्था छ, जुन 2076ले गरेको थियो। पूर्ण साक्षरको लागि 100% थियो। अब यो गरिसकेपछि अब नेपालको पहिलो पूर्ण साक्षर गाविस भनेको हेम्जा हो। गाविस हेम्जा कास्कीमा। त्यसपछि पहिलो अब जस्तै अब पहिलो पूर्ण साक्षरता हेम्जा गाउँ, हेम्जा गाविस कास्कीमा, त्यसपछि जिल्ला ललितपुर नगरपालिका, त्यसपछि हाम्रो तानसेन पाल्पा र अनि राप्ती अञ्चल। यसलाई हामीले चाहिँ पहिलो साक्षर घोषणाहरूको बारेमा हेरिसकेपछि अब दैलेखको जलजलेमा मिथेन ग्यासको कुराहरू हेर्दै जाउँ। दैलेखमा मिथेन ग्यासहरू आयो। स्थान भनेको भैरवी गाउँपालिका 1 जलजले क्षेत्र, जुन हाम्रो दैलेखमा भैरवी गाउँपालिका 1 जलजले क्षेत्र दैलेखमा ग्यास भनेको मिथेन प्राकृतिक ग्यास हो, नेचुरल ग्यास हो यो। यसको बारेमा अनुसन्धान भनेको चीनको एउटा जियोलोजिकल सर्वेले गरेको थियो। अब मिति कहिले 82 असार 4 गते नेपाल सरकार समक्ष आएको थियो। त्यसपछि ठुलो मात्रामा मिथेन ग्यासको प्रारम्भिक पुष्टि भयो भनेको ह्युज एमाउन्ट अफ मिथेन ग्यासहरू प्रायोरिटीमा राख्यो अर्थात्। त्यसपछि हामीले व्यावसायिक उत्पादनका लागि थप परीक्षण आवश्यक हुने गरेको छ। त्यसपछि महत्त्व भनेको ऊर्जा आत्मनिर्भरता बनाउने, आयातित इन्धनहरूलाई निर्भरता घटाउने सम्भावना, यसले चाहिँ चीनको एउटा सर्वे कम्पनीले गरेको थियो भन्छ। अब अनुमानित ग्यासको भण्डार भनेको 4 कुवाको 430 अर्ब घनमिटर हुने गर्छ। यसरी चाहिँ यो रहेको छ। प्रारम्भिक लागत भनेको 2 अर्ब 50 करोड जति लाग्छ भनेर भनेको छ। अब इङ्ग्लिसमा हेर्दाखेरि east west highway 1027 kilometer approximate length, कञ्चनपुरबाट start झापासम्म अन्त्य, named King Mahendra, importance connection major Terai district, backbone of national transportation and ट्रेडको लागि Humla connected to the national road network भनेर भन्छ। हुम्ला चाहिँ हाम्रो लास्ट 77 डिस्ट्रिक्टहरूमध्ये अब हाम्रो नेसनल रोड सिस्टमहरू त्यहाँ गएको थियो हुम्लामा। त्यसरी चाहिँ हाम्रो यो रहेको छ ट्रान्सपोर्टेसन सिस्टम हुम्लामा, जुन हाम्रो 77 औँ जिल्लाहरूमा रोड पुर्याउने भन्ने लक्ष्यमा त्यहाँ भयो हुम्ला। लोकेसन भनेको चुवा रिभर जुन हाम्रो खर्पुनाथ रुरल म्युनिसिपालिटी भनेर भन्छ। यता चाहिँ हाम्रो यो रहेको छ सडक हुम्लाको करिडोर खार्पुनाथ जुन हाम्रो रुरल म्युनिसिपालिटी भनेर भन्यो। अब त्यसपछि स्ट्रक्चर भनेको बेली ब्रिज बनाउने, जुन हाम्रो प्राइम मिनिस्टर केपी ओलीले यसलाई चाहिँ उद्घाटन गरेका थिए। इनागुरेटेड भनेको अपडेटेड 2082 असार 22मा। Road access Simkot made functional, completion of Karnali corridor using India Nepal China रोडहरू बनाउने। अब लिटरेट नेपाल कम्पेरिजन भन्छ, जुन हाम्रो साक्षर नेपाल भनेर भन्छ। अब्जेक्टिभ के हो कि ensure literacy among citizen of 15 year अर्थात् एबभ। यो अब यो कुनै एउटा एक्चुअल डाटा भन्दा पनि यस्तो डाटा हो यो। त्यसपछि हेरौँ क्राइटेरिया भनेको लिट्रेसी डिस्ट्रिक्ट भन्छ। लिट्रेसी रेट भनेको 95% लिट्रेसी हुन्छ। फुल्ली लिटरेट डिस्ट्रिक्ट हुनको लागि 100% हुनु पर्यो। अब लिटरेट प्रोभिन्समा बागमती पहिलो, गण्डकी त्यसपछि, कोशी त्यसपछि र लास्टमा सुदूरपश्चिम लेटेस्टमा। यसरी इलिटरेट भनेको चारवटा लिटरेट प्रोभिन्समा राख्यो। अब लिटरेट डिस्ट्रिक्टहरू 76 67 district declare literate so far. त्योमध्ये हाम्रो हुम्ला चाहिँ 67th डिस्ट्रिक्टमा पनि लिट्रेसीको केसमा साक्षर नेपालमा चाहिँ हाम्रो यसरी हुम्ला 67औँ डिस्ट्रिक्टको रूपमा गएको छ। फर्स्ट लिटरेट डिस्ट्रिक्ट भनेको सिन्धुपाल्चोक हो भने फर्स्ट फुल्ली लिटरेट डिस्ट्रिक्ट भनेको ललितपुर रहेको छ। अब हेरौँ मिथेन ग्यास डिस्कभरी इन दैलेखमा। लोकेसन भनेको जलजले एरियामा, भैरवी रुरल म्युनिसिपालिटी दैलेखमा। मिथेन ग्यास भनेको नेचुरल ग्यास हो। Survey by China geological survey भनेको जुन हाम्रो यो रहेको छ। लार्ज मिथेन Reserve confirm at a preliminary level, सुरुमा चाहिँ धेरै नै हामीले मिथेनहरू प्रोडक्सन गर्ने भनेर भन्छ। Commercial viability yet to be tested भन्छ। अब कमर्सियल बेच्नको लागि अझै टेस्ट हुन बाँकी छ। यसको इम्पोर्टेन्ट के छ, सिग्निफिकेन्ट भनेको पोटेन्सियल इनर्जी सेल्फ रिलायन्स, हामी आत्मनिर्भर हुने, अरू ठाउँबाट फ्युलहरू नल्याउने भन्ने हिसाबले यस्तो गर्न खोजेको। Reduction in fossil fuel import, fossil fuel इम्पोर्टहरू घटाउने भनेर यसरी चाहिँ रहेको छ। अब यो एचडिआईको हेर्ने क्रममा मानव विकास प्रतिवेदन जुन ह्युमन डेभलपमेन्ट रिपोर्ट एचडिआर को बारेमा हेरौँ। एचडिआर को बारेमा हेर्ने क्रममा मानव विकास प्रतिवेदन संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपीद्वारा प्रकाशित गरिन्छ। यस प्रतिवेदनले देशहरूको मानव विकास अवस्था ह्युमन डेभलपमेन्ट मापन गर्छ भनेर भनेको छ। पहिला मानव विकास सूचाङ्क एचडिआई के हो भन्दाखेरि मानव विकास सूचाङ्क एचडिआई ले देशको समग्र विकास स्तरलाई मापन गर्छ। यसमा तीन मुख्य पक्षहरू समावेश छन्। पहिलो के छ भनेपछि लाइफ एक्सपेक्टेन्सी, त्यसपछि एजुकेसन र पर क्यापिटा इन्कम भनेर। एचडिआईले देशको सामाजिक आर्थिक प्रगति र मानवीय अवस्थाहरूलाई बुझ्न मद्दत गर्छ। अब यो मध्ये हाम्रो यो एचडिआई श्रीलङ्काको रहेको छ, त्यसपछि मालदिप्सको उच्च, अनि भुटानको, बङ्गलादेश, भारत र नेपालको यसरी रहेको छ। नेपालको चाहिँ 0.622 अनि पाकिस्तानको र त्यसै गरी हाम्रो अफगानिस्तानको गरेर यसरी रहेको छ। अब मुख्य तथ्यहरू नेपालको हिसाबमा नेपालको एचडिआई 2024 प्रतिवेदनमा 0.601 थियो भने अहिले 25मा चाहिँ हाम्रो 0.622 पुगेको छ भनेर भन्छ। त्यही भएर 145औँ स्थान प्राप्त गरेको छ। अब नेपालको श्रेणी भन्दाखेरि पहिले मध्यम मानव विकासमा थियो, मिडियम ह्युमन एचडिआईमा समूहमा पर्दथ्यो भने अहिले चाहिँ सार्कभित्र नेपालको स्थान दक्षिण एसियालीमा छैटौँ स्थान, त्यसपछि पाकिस्तान, अफगानिस्तानहरू नेपालभन्दा तल छन् भनेर भनेको छ।
होइन।
अब यसलाई हामीले हेर्दाखेरि एचडिआईको इङ्ग्लिसमा HDI report is published by United Nation Development Programme. It measure the level of human development across the country भनेर भनेको छ। HDI Human Development Index is the composite index that measure countries' average achievement in three basic aspect: life expectancy, education र पर क्यापिटा इन्कम अनुसारले। एचडिआईले चाहिँ overall social economic development of नेसनलाई बुझ्नको लागि हेल्प गर्छ। HDI of South Asian countries 2025मा श्रीलङ्का, मालदिप्स रहेको छ, त्यसपछि भुटान, त्यसपछि बङ्गलादेश, त्यसपछि इन्डिया, त्यसपछि नेपाल, त्यसपछि पाकिस्तान र त्यसपछि अफगानिस्तान भनेर यो चाहिँ दिएको छ। प्रोग्रेस अफ नेपाल भनेपछि 0.61देखि 0.622मा पुर्याएको छ। मिडियम एचडिआई क्याटेगोरीमा सार्कमा 16th पोजिसनमा, HDI slightly higher than Nepal भनेर यो चाहिँ हाम्रो भुटान, बङ्गलादेश, इन्डियाहरू छन्, तर स्लाइटली थोरै मात्रामा एचडिआई यिनीहरूको बढी छ भनेको। एचडिआई भनेको जुन हाम्रो ह्युमन डेभलपमेन्टको लागि मापन गर्न एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ लाइफ एक्सपेक्टेन्सी, एजुकेसन र इन्कमहरूलाई, अनि एचडिआई नेपालको एचडिआई इम्प्रुभिङ गर्यो भने यसले चाहिँ सोसियो इकोनोमिक प्रोग्रेसमा हेल्प गर्छ।